हेलो, अनि के छ तपाईँहरूको सन्चै हुनुहुन्छ? साइकोलोजीको त एकदमै तयारी भव्य गरिरहनु भएको होला। एक्जाम नजिक नजिक आइसक्यो भन्दा पनि आइ नै गइसक्यो। त्यही भएर तपाईँहरूकै लागि भनेर मैले एकदम मजाले प्रश्नहरू बनाएर ल्याएर आएको छु। प्रश्न उत्तरहरू प्रत्येक लेसन वाइज, एउटा लेसनबाट आउन सक्ने क्वेसनहरू, 11वटा लेसनबाट 11वटा लेसनबाटै आउन सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू, तिन चारवटा तिन चारवटा क्वेसनहरू एन्सरहरू मैले ल्याएर आएको छु। यदि यसको पार्ट 1, यो पार्ट 2 हो, पार्ट 1 हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। पार्ट 1मा चाहिँ मैले लेसन 1देखि 5सम्म गरेको थिएँ। यो पार्ट 2मा चाहिँ लेसन 6देखि 11सम्म अर्थात् 6देखि 11सम्म गर्नेछु। एकदमै त्यो भिडियोमा चाहिँ धेरै मैले एक्सप्लेन गरेँ अनि अलिक मजाले नै एक्सप्लेन गरेर हालेको थिएँ र लङ भिडियो भएको थियो। यो चाहिँ अलिक कम एक्सप्लेन गर्ने तर तपाईँहरूलाई सर्ट सर्ट बेसिक बेसिक त्यसको ग्राफिक्सहरू देखाइदिने, ग्राफिक्सहरू त्यो बुझाइदिने, अलिकति डिस्क्राइब मात्रै गरिदिने गर्नेछु र अलिकति सर्ट बनाउने प्रयास गर्नेछु। ल, धेरै हामी कुराकानी नगर्दै भिडियोतर्फ अघि बढौँ। पहिला त्यो भिडियो हेर्दा नि हुन्छ, पहिला यो हेरेर त्यो हेर्दा नि हुन्छ, तपाईँहरूलाई मद्दत पुग्छ धेरै नै साइकोलोजीमा है। ल, सुरु गरौँ। एकाइ छ, एकाइ छमा हाम्रो के छ लेसन भने nature and principle of learning, सिकाइको स्वरूप र सिद्धान्त। अब योबाट आउन सक्ने पहिलो क्वेसन भनेको clarify the meaning and nature of learning, सिकाइको अर्थ र प्रकृति स्पष्ट गर्नुहोस्। के हो सिकाइको अर्थ, के हो यसको प्रकृति कस्तो हुन्छ त सिकाइको? अब तपाईँहरूलाई मलाई सबैलाई थाहा छँदैछ, सिकाइ भनेको चाहिँ हामीले कुनै पनि कुरा देखेर बुझेर जान्नु मात्रै सिकाइ होइन। त्यो देखेर बुझेर जानेर त्यसको चाहिँ सकारात्मक परिवर्तन आउनु, त्यो देखेर बुझेर चाहिँ आफूमा सकारात्मक परिवर्तन आउँछ भने मात्रै त्यो चाहिँ सिकाइ हो। जस्तै एउटा चुरोट खानु हुँदैन भन्ने मान्छेले थाहा पायो, एउटा मान्छेले एक्जाम्पलमा होइन, तपाईँलाई फेरि म कस्तो खालको स्वभाव छ भने मेरो कुनै पनि कुरा चाहिँ मजाले नबुझाउन्जेलसम्म मलाई चित्त बुझ्दैन कि। अब यो भन्न चाहिँ म भिडियो सर्ट सर्ट बनाउँछु भन्छु, तर मजाले बुझाउन मन लाग्छ कि मलाई। मजाले बुझ्नु हो भने, तपाईँले मजाले बुझ्नु हो भने एक्जाममा पनि लेख्न सक्नुहुन्छ। जस्तै सिकाइको कुनै पनि मान्छेले चुरोट खानु हुँदैन भन्ने कुरा थाहा छ उसलाई, तर थाहा हुँदाहुँदै त्यो मान्छेले चुरोट खान्छ भने चाहिँ यो चाहिँ सिकाइ भएन। तर थाहा छ अनि उसले चुरोट खाँदैन पनि भने अब यो चाहिँ सिकाइ भयो। बुझेको छ, जानेको छ, चुरोट खायो भने क्यान्सर हुन्छ अनि के के कुरा बुझेको छ, त्यही बुझेको कारणले उसले चुरोट खाँदैन भने यो चाहिँ सकारात्मक परिवर्तन भयो नि त, त्यही भएर सिकाइ भयो। यति भए पुग्छ होला। अब सिकाइको अर्थ र प्रकृति बुझौँ। सिकाइ भनेको अनुभव, अभ्यास र प्रशिक्षणको परिणामस्वरूप व्यक्तिको व्यवहार, ज्ञान, सिप, आदत तथा दृष्टिकोणमा आउने तुलनात्मक रूपमा स्थायी परिवर्तन हो। हेर्नु भने सिकाइ भनेको अनुभव, अभ्यास र प्रशिक्षणको, अब अनुभव, अभ्यास र प्रशिक्षण भनेको के जान्नु बुझ्नु नै हो होइन, अनि आफ्नो ज्ञान व्यवहारमा आउने सकारात्मक परिवर्तन। परिपक्वता, थकान, औषधि वा रोगका कारण हुने परिवर्तनलाई सिकाइ भनिँदैन है। सिकाइका प्रकृतिहरू कस्ता हुन्छन् त? सिकाइ निरन्तर चल्ने प्रक्रिया हो। सिकाइले व्यवहारमा परिवर्तन ल्याउँछ। सिकाइ अनुभव र अभ्यासमा आधारित हुन्छ। यस्तै ड्यास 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 यस्तै यस्तै छन्। निष्कर्षमा भन्नुपर्दा यसरी सिकाइ जीवनभर चल्ने अनुभवमा आधारित र उद्देश्यपूर्ण प्रक्रिया हो, जसले व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन ल्याई उसको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। अब तपाईँ भन्नुहोला, सर पनि कस्तो मजाक गर्नुहुन्छ, अहिले भर्खर यति मजाले बुझाउँछु भन्दै हुनुहुन्थ्यो, फेरि ड्यास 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 भनेर यो बुदाहरूलाई चाहिँ ड्यास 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 भनेर अगाडि बढ्नुभयो भन्नु होला। फेरि त्यस्तो कुरा होइन, मलाई नबुझाउन्जेलसम्म चाहिँ बुझाउन मन लाग्छ भनेको। मैले यो कुरा बुझाइसकेँ नि त, सिकाइको प्रकृति र सिकाइ भनेको के हो त्यसको अर्थ बुझाइसकेँ। त्यही भएर यो बुदाहरू तपाईँहरू आफै पज गरेर पढ्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र यो त्यति पढेर एक्सप्लेन गरिरहनु पर्ने जरुरी पनि छैन। गर्नुपर्ने कुरा मैले गरिसकेँ। ल, अब दोस्रो प्रश्नतर्फ लागौँ। पज गरेर पढ्नु पनि होला तपाईँहरूले यदि बुझ्नु भएन भने, तर बुझ्नुहुन्छ म भन्ने मलाई चाहिँ विश्वास छ। यदि बुझ्नु भएन भने फेरि पढ्नु होला पज गरेर है। सिकाइलाई यसको मुख्य विशेषताहरूको साथ परिभाषित गर्नुहोस्। सिकाइको अब सिकाइको अब चाहिँ सिकाइलाई डिफाइन गर्नु पऱ्यो फर्स्ट अफ अल, अनि क्यारेक्टरिस्टिक्सहरू यसको लेख्नु पऱ्यो। अब सिकाइ भनेको के हो भन्ने कुरा हामीले पढिसक्यौँ, सिधै हामी विशेषतातर्फ लाग्यौँ है त। सिकाइ निरन्तर चल्ने प्रक्रिया हो। यो चाहिँ जीवनभर मान्छे, वृद्ध मान्छेले पनि सिकाइ गर्न सक्छ। वृद्ध मान्छेले पनि अब होइन, अलिक बुढो बुढो मान्छेले, 40-50 वर्षको मान्छेले कार चलाउन सिक्यो भने यो पनि सिकाइ नै हो होइन। अनि सिकाइले व्यवहारमा परिवर्तन ल्याउँछ। सिकाइ अनुभव र अभ्यासमा आधारित हुन्छ। सिकाइ उद्देश्यपूर्ण तथा लक्ष्य केन्द्रित हुन्छ। सिकाइबाट आएको परिवर्तन तुलनात्मक रूपमा स्थायी हुन्छ। सिकाइ सार्वभौमिक प्रक्रिया हो। सिकाइले व्यक्तिको सम्पूर्ण पक्ष, शारीरिक, मानसिक, भावनात्मक र सामाजिक समेट्छ। निष्कर्षमा भन्नुपर्दा यसरी सिकाइ अनुभवमा आधारित निरन्तर र उद्देश्यपूर्ण प्रक्रिया हो, जसले व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन ल्याई उसको समग्र विकासमा सहयोग पुर्याउँछ। अब यो भन्दै गर्दा एउटा कुरा पनि याद आयो, म भनिहाल्छु ल। म चाहिँ साइकोलोजीको भिडियो हालेको छु योभन्दा अगाडि पार्ट 1, यो पार्ट 2, र म विशेष गरेर मेजर नेपालीको, बि.एडको मेजर नेपालीको भिडियोहरू हाल्नेछु होइन। जस्तै भाषा विज्ञान भयो, अनि अर्को हाम्रो छ होइन पपुलेसन डाइनामिक, पपुलेसन सिचुएसन, अनि यस्तै यस्तै कविता काव्यहरू सबै म विस्तारमा अब भोलि पर्सि गर्दै हाल्नेछु। तपाईँहरूको एक्जामभन्दा अगाडि लगभग हालिसक्छु या एक्जाम चल्दै गर्दा पनि हाल्नेछु, तपाईँहरूलाई मद्दत पुग्ने गरी। त्यही भएर सब्सक्राइब गरेर चाहिँ जोडिनु होला है, ताकि मैले भिडियो हाल्ने बित्तिकै तपाईँमाझ आइपुगो। अब तेस्रो नम्बरको क्वेसन छ, सिक्ने अर्थात् सिकाइका मुख्य कारकहरू के के हुन्, तीमध्ये कुनै पनि दुईको व्याख्या गर्नु। सिकाइलाई प्रभाव पार्ने मुख्य कारकहरू हैन, सिकाइलाई चाहिँ के के कुराले चाहिँ प्रभाव पार्दछ त? परिपक्वताले, प्रेरणा, अभ्यास, बुद्धि, रुचि र ध्यानले प्रभाव पार्दो रहेछ। साथसाथै स्वास्थ्य तथा शारीरिक अवस्था, वातावरणले, शिक्षण विधिले, शिक्षक विद्यार्थी सम्बन्धले। अब यो सबैको व्याख्या गर्न थाल्यो भने हेर्नु न, तपाईँको अब कमेन्टमा भन्नुहुन्छ क्या यो लास्टै लङ भयो भन्नुहुन्छ। फेरि मलाई यो एउटा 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 शब्द शब्द यस्तो मलाई व्याख्या गर्न मन लाग्छ कि, तर ठिकै छ, केही छैन, तपाईँहरू यो सामान्य बुझिहाल्नुहुन्छ। अब यसको व्याख्या, दुईटाको व्याख्या गर्नु पर्दाखेरि फर्स्ट अफ अल प्रेरणा भनेको मोटिभेसन होइन। प्रेरणा सिकाइको एक महत्त्वपूर्ण कारक हो। विद्या कसैलाई पनि सिकाउनु अघि त्यसको बारे उसलाई चाहिँ प्रेरणा दिनु चाहिँ राम्रो कुरा हो होइन। त्यही भएर सिकाइलाई चाहिँ प्रभाव पार्ने कारक प्रेरणा पनि हो। उसलाई प्रेरणा दिइन्छ, ध्यान सुन्नुपर्छ है नानी, गर्नुपर्छ है भनेर अलिकति मोटिभेसन होइन, अलिकति गरौँ गरौँ लाग्ने खालको मोटिभेसन दियो भने उसले पनि सुन्ने गर्छ, उसलाई पनि अलिकति सुनौ सुनौ लाग्छ। त्यही भएर सिकाइलाई प्रभाव पर्यो होइन। जबरजस्ती त छोड्नै पर्छ। त्यही मैले अघि चुरोटको बारेमा भनेको थिएँ, ल चुरोटकै बारेमा जबरजस्ती छोड्नै पर्छ भन्दाखेरि उसलाई मनदेखि तपाईँको अगाडि आउँदाखेरि चाहिँ छोडे जस्तो गर्छ। जस्तै घरमा बाबाले छोराले चुरोट खाएको थाहा पाउनुभयो बाबाले, अनि बाबाले के भन्नुभयो, जबरजस्ती त्यसलाई कुटपिट गरेर के के गरेर छोडाउनु भयो। अब छोरालाई लत लागिरहेछ, बाबाको अगाडि आउँदाखेरि खानु भएन, त्यही भएर उसले के गर्छ त, बाबाको अगाडि आउँदाखेरि सोझो हुन्छ, त्यो नखाए जस्तो गर्छ, फेरि बाबा नहुँदाखेरि ऊ खाइदिन्छ, कसले के थाहा पाउँछ र भनेर। यो त भएन नि त। उसको अल्टिमेटली उसको व्यवहारमै परिवर्तन सिकाइ नै हुनको लागि त उसलाई प्रेरणा नभएर क्या, बाबाले त्यो कराएर भन्दा पनि प्रेरणा दिएर पहिला नानी अलिक सम्झाइ बुझाइ गरेर अलिकति प्रेरणाका साथ होइन अलिक मोटिभेसन दियो भने त उसलाई पनि मनदेखि, छोराले पनि मनदेखि छुयो भने त सायद छोड्न पनि सक्छ होइन। यस्तो कुराहरू, यस्तो उदाहरणहरू छन्। अभ्यास भनेको प्र्याक्टिस होइन। अभ्यास सिकाइको आधार हो। निरन्तर अभ्यासलाई ज्ञान र सिप बलियो भन्छ। अभ्यासको अभावमा सिकेको कुरा छिट्टै, अब अभ्यासको कुरा गर्दै गर्दाखेरि हामीले यस्तै यो पढ्छौँ नि, जस्तै हामी यो किताबहरू पढ्छौँ, किताबहरू पढेको चाहिँ हामीले एक्सर्साइजहरू स्कुल डेजमा पनि हामी हेर्छौँ। अहिले पनि यो तपाईँहरूको किताबमा हेर्नु, कुनै पनि पाठ पछाडि अभ्यासहरू किन राखिएको हुन्छ थाहा छ? थाहा छ तपाईँहरूलाई, अल्टिमेटली तपाईँहरूलाई थाहा भएकै कुरा हो। किन राखिएको हुन्छ भने पछाडि तपाईँले अगाडि एकचोटि पाठ पढ्नुभयो, पछाडि त्यो अभ्यास गर्दै गर्दा त्यो पाठ तपाईँ यति धेरै पढ्नुपर्छ होइन, अभ्यास गर्दै गर्दा एकचोटि गरो, दुईचोटि गरो, त्यो अरू अरू गर्दै गर्दा अगाडिको पाठहरू पढ्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अभ्यास हुन्छ हो।
अभ्यास भयो भने त्यो कुरा चाहिँ अझै लामो समयसम्म याद हुन्छ भनेर चाहिँ अभ्यास राखिएको हुन्छ। त्यही भएर अभ्यास चाहिँ जरुरी हुन्छ कुनै कुनै कुरा सिकाइको लागि। र सिकाइ विभिन्न आन्तरिक र बाह्य कारकहरूबाट प्रभावित हुन्छ। तीमध्ये प्रेरणा र अभ्यासले सिकाइलाई सक्रिय, प्रभावकारी र स्थायी बनाउन विशेष भूमिका खेल्दछन्। अब चौथो प्रश्न, कुनै कुनैको मैले कुनै कुनै लेसनको 4-5 वटा पनि बनाएको छु। यो लेसनको चाहिँ I think 4-5 चारवटा रहेछ है। ल, चारवटा बनाएको रहेछु मैले, निकै समय भयो बनाएको, बनाउनु चाहिँ भिडियो चाहिँ बनाउनु भ्याएको थिइनँ। ल, अब चौथो नम्बरको छ, सिकाइको सिद्धान्तलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। सिकाइको सिद्धान्त के हो, त्यसको अनि प्रिन्सिपलहरू के हो, अनि त्यसको व्याख्या पनि गर्नुपर्ने है। सिकाइका सिद्धान्तहरू उदाहरणसहित। सिकाइका सिद्धान्त भनेका सिकाइलाई प्रभावकारी, सहज र दिगो बनाउन सहयोग गर्ने आधारभूत नियमहरू हुन्। तयारीको सिद्धान्त, प्रिन्सिपल अफ रेडिनेस हैन। रेडिनेस भनेको तयारी गर्ने सिद्धान्त। यो भनेको के हो त भन्दाखेरि विद्यार्थी मानसिक तथा शारीरिक रूपमा तयार भएमा सिकाइ राम्रो हुन्छ। अब सिकाइ चाहिँ उनीहरूलाई तयार गराउने सँग सम्बन्धित हुनु पर्यो क्या। जस्तै कक्षा सुरु गर्नु अघि शिक्षकले पाठको उद्देश्य स्पष्ट गरेपछि विद्यार्थीहरू ध्यानपूर्वक सिक्छन्। अर्को कुरा, उनीहरूलाई रेडी बनाउनुको लागि के के गर्न सकिन्छ भने कक्षा सुरु भन्नुभन्दा अगाडि कुनै चुटकुलाहरू सुनाउने। विद्यार्थीहरू झन् के हुन्छ भने नि, यो भन्दै गर्दा तपाईँहरूलाई मलाई याद आयो, झन् विद्यार्थीहरू कोही कोही मैले यस्ता देखेको छु नि, विद्यालयमा यस्तो देखेको छु जो चाहिँ भर्खरै खाना खाएर आएको हुन्छन् होइन, त्यो झन् विशेष गरेर त्यो होलिडेहरू पछाडि हुन्छ के, जस्तै दसैँ तिहारको छुट्टी पछाडि या अरू अरू जाडोको बिदा या कुनै बिदा पछाडि, लामो समयको बिदा पछाडि उनीहरूलाई दिउँसो सुत्ने बानी बसेको हुन्छ। अनि समस्या कसलाई आउँछ भन्दाखेरि टिचरहरूलाई। अब पहिलो घन्टी 10 बजे पहिलो घन्टीमै जाँदाखेरि विद्यार्थीहरू निदाइरहेका हुन्छन्, सुतिरहेका हुन्छन्। किन सुतेको भन्दाखेरि होलिडेमा अब बानी परेको हुन्छ दिउँसो सुत्ने, कसै कसैलाई होइन, कसै कसैलाई त्यस्तो पनि हुन्छ। अनि सुत्ने बानी परेको हुन्छ। अब उनीहरूले जति गरे पनि हुँदैन, जति गरे पनि हुँदैन। के गर्ने त भन्दाखेरि सबैभन्दा टिचरको राम्रो हतियार, राम्रो उपाय भनेको कुनै पनि इन्ट्रेस्टिङ कुराहरू गर्ने के, पढाइभन्दा बाहिरका इन्ट्रेस्टिङ कुराहरू, अलिकति कमेडी टाइप्स होइन, अलिकति चुटकुलाहरू सुनाउने, उनीहरूलाई 4-5 मिनट चाहिँ एकदम रिल्याक्स फिल गराउने, अलिकति जागरुक फिल गराउने चाहिँ कुराहरू गरियो भने के हुन्छ त भन्दाखेरि उनीहरूलाई पनि एकदम चाख लागेर आउँछ के। अनि सबैजना अलिकति जागरुक भएर सुन्नुहुन्छ। त्यस पछाडि अनि विषयवस्तुतर्फ प्रवेश गर्दा पनि भयो होइन। हो, त्यस्तो कुराहरू गर्दाखेरि तयारीको, यो चाहिँ तयारीको सिद्धान्त भनिन्छ क्या यसलाई चाहिँ। तयार विद्यार्थीलाई चाहिँ सिक्न, अब चाहिँ सिक्नुपर्छ है भनेर तयार गराउनु के। सुरुमै जाने बित्तिकै ल यति पेज नम्बर निकाल, ल आज यो गर्छौँ भनेर सुरु गर्नु चाहिँ राम्रो कुरा होइन। सुरुमा विद्यार्थीहरूको हालचाल बुझ्ने, के गर्दैछन् विद्यार्थीहरू, को कता लडिरहेको छ, को कता झगडा गरिरहेको छ, त्यो हेर्नु छैन। सिधै गएर यति नम्बर निकाल भनेर भन्नु त राम्रो कुरा होइन। हो, त्यसरी कुरा बुझ्नुभयो नि। तयारीको सिद्धान्त भनेको प्रिन्सिपल अफ रेडिनेस, उनीहरूलाई रेडी बनाउने सिक्नको लागि, किनभने रेडी हुँदैन नि त, कोही कोही कता जान आँटेको हुन्छन्, बाहिर जान आँटेको हुन्छन्। त्यही पनि के समस्या हुन्छ भने अझै बोर्डिङ स्कुलभन्दा सरकारी स्कुलमा चाहिँ के समस्या हुन्छ भने विद्यार्थीहरू बाहिर गएर कतियौँ समय हराउने समस्या हुन्छ कि। बोर्डिङमा त त्यस्तो हुँदैन, कन्ट्रोल हुन्छ, एकदम क्लास मोनिटर हुन्छन्, बाहिर जान समस्या अलिक एक एकजना गर्दै जान्छन् होइन, अलिक डिसिप्लिन अलिकति कायम हुन्छ। कुनै कुनै स्कुलहरूमा पनि हुन्छ, तर प्रायः जसोहरूमा चाहिँ देखिएको स्कुलमा पनि छ, यस्तो समस्याहरू हुन्छ। अर्को छ अभ्यासको सिद्धान्त, प्रिन्सिपल अफ प्र्याक्टिस। निरन्तर अभ्यासले सिकाइलाई मजबुत बनाउँछ। अब गणितको प्रश्न छ भने विद्यार्थीलाई चाहिँ अब गणना गर्न निपुण हुन्छन् होइन, अनि बारम्बार अभ्यास गर्दा विद्यार्थी गणना गर्न निपुण हुन्छन्। उनीहरू प्र्याक्टिसले, practice make a man perfect भन्ने जस्तै अभ्यासको सिद्धान्तले चाहिँ विद्यार्थीलाई एकदमै मजबुत बनाउँछ। प्रभावको सिद्धान्त, प्रिन्सिपल अफ इफेक्ट।
सकारात्मक अनुभवले सिकाइलाई बलियो बनाउँछ। सही उत्तर दिएपछि शिक्षकले प्रशंसा गर्दा विद्यार्थी अझ राम्रोसँग सिक्छ। अझै तपाईँ ठुल्ठुलो क्लासमा त त्यति साह्रो अलिक अर्कै अर्कै उपाय अपनाउनु पर्छ होइन। सानो सानो त्यो कक्षाहरू हुन्छ नि, सानो त्यति साह्रो होइन, अलिअलि एक दुई क्लास दुई तिन क्लासहरूको उनीहरूको त्यो केही काम गऱ्यो भने उनीहरूको त्यहाँ जस्तै राम्रो ह्यान्डराइटिङ बनायो भने अलिअलि प्रयास गऱ्यो भने भेरी गुड लेखिदियो भने आम्मामामामा अनि चार पाँचवटा राइट दियो एउटै पन्नामा भने उनीहरूले त गएर कक्षामा आफ्नो साथीहरूलाई हेर्नु त सरले मलाई यतिवटा राइट दिनुभयो भन्दै राइट गनेर देखाउनुहुन्छ क्या साथीहरूलाई, यतिवटा 1 2 3 भेरी गुड लेख्नुभएको छ, मिसले त मलाई यस्तो पो भन्नुभयो त भन्दै भन्नुहुन्छ। हो, यसै गरेर उहाँले भन्नुहुन्छ। त्यही भएर यो चाहिँ के भयो भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ अलिकति उहाँहरूलाई प्रशंसा गर्नु होइन, जस्तै उहाँले केही राम्रो काम गर्नुभयो भने सबैलाई ताली बजाउनु लाउनु, नानीलाई त कति राम्रो काम गर्नुभयो है, यस्तो गरिरहनुपर्छ है भनेर उहाँलाई प्रशंसा एप्रिसिएट गर्नुपर्छ क्या। यो गर्नु चाहिँ प्रभावको सिद्धान्त अर्थात् प्रिन्सिपल अफ इफेक्ट है। यो चाहिँ सानसानो क्लासमा, ठुल्ठुलो क्लासमा पनि हुनसक्छ, केही राम्रो काम गरे बापत उनीहरूलाई होइन केही त्यस्तो प्राइजहरू दिने, केही त्यस्तोहरू कामहरू गर्नको लागि प्रेरणा दिने, अझै उहाँहरूलाई त त्यस्तो सानसानो कुरा भनेर भन्दा पनि मोटिभेसनल स्पिचहरू दिएर होइन त्यस्तो गर्न पनि सकिन्छ। अब अर्को रहेको छ प्रेरणाको सिद्धान्त, प्रिन्सिपल अफ मोटिभेसन। प्रेरणाले सिक्ने इच्छा र प्रयास बढाउँछ। पुरस्कारको आशाले विद्यार्थी नियमित गृहकार्य गर्छन् होइन। प्रेरणा अब उनीहरूलाई केही त्यस्तो जस्तै पुरस्कारै मात्रै नभए नि प्रशंसै गरिदियो भने पनि भोलिदेखि मिसले त मलाई प्रशंसा पो गर्नुहुन्छ त भनेर ऊ विद्यालय मोटिभेसन दिनुहुन्छ भनेर भित्रैदेखि त्यो सानो सानो नानीको कुरा छोडिदिनु न, तपाईँ आफै सोच्नु न, भिडियो हेर्दै हुनुहुन्छ नि तपाईँ आफै सोच्नु त, तपाईँलाई कोही मान्छेले प्रशंसा गरिदियो, अलिकति तपाईँलाई चाहिँ कस्तो प्रेरणा दियो भने, केही राम्रो कुरा गरिदियो भने फेरि त्यो मान्छेसँग भेट्नु, फेरि त्यो मान्छेसँग बोलौँ बोलौँ लाग्छ क्या। तपाईँलाई पढाउँदै गरेको सरले पनि कुनै दिन तपाईँलाई फेरि गर्नुभयो, केही भन्नुभयो त्यसो भने त्यो सरको भोलि त्यो सरले केही काम दिनुभएको छ भने भोलि पहिलोचोटि नै त्यो सरलाई इम्प्रेस गरौँ गरौँ, त्यो सरलाई गरेर देखाउँ देखाउँ जस्तो हुन्छ क्या। यो नेचुरल ह्युमन चाहिँ बिहेभियर हो होइन, यो चाहिँ मान्छेको व्यवहार त्यस्तै खालको हुन्छ। त्यही भएर उहाँहरूलाई प्रेरणा दिने कुराहरू चाहिँ प्रेरणाको सिद्धान्त हो है। रुचिको सिद्धान्त चाहिँ अब रुचि भएको विषय छिटो र राम्रोसँग सिकिन्छ। चित्रकला रुचाउने विद्यार्थीले चित्र सम्बन्धी पाठ सजिलै सिक्छ। अब यो चाहिँ रुचिको सिद्धान्त चाहिँ विद्यार्थीको आफ्नै रुचि हुन्छ, आफ्नै क्षमता हुन्छ, उनीहरूको रुचि अनुसार उनीहरू छिटो सिक्छन् भन्ने हो। व्यक्तिगत भिन्नताको सिद्धान्त यो व्यक्ति अनुसारको बुझ्ने क्षमता अलग अलग हुन्छ भन्ने कुरा हो। क्रियाशीलताको सिद्धान्त, प्रिन्सिपल अफ एक्टिभिटी। सिकाइ गर्दा विद्यार्थी सक्रिय भएमा मात्रै सिकाइ प्रभावकारी हुन्छ। त्यही भएर त अघि हामीले एउटा सिद्धान्त परिचय गराएको थियौँ कि पहिला सुरुमा चाहिँ केही एक्टिभिटीहरू गर्नुपर्छ जसले चाहिँ रेडी विद्यार्थीहरूलाई चाहिँ सिक्नको लागि रेडी बनायोस् होइन, तयारीको सिद्धान्त हो। यसरी निष्कर्ष भन्नुपर्दा यी सिद्धान्तहरूलाई शिक्षण प्रक्रियामा अपनाउँदा सिकाइ सरल, प्रभावकारी र स्थायी हुन्छ है। एउटा लेसन सकियो है। अब अर्को लेसन फास्ट जानुपर्छ जस्तो छ। म अलिक व्याख्या, मलाई मजा लाग्छ क्या यो अलिक व्याख्या गर्न, त्यही भएर हुँदै गर्दै गर्दाखेरि अलिक लामै भइहाल्छ, तर म सर्टमा गर्ने प्रयास गर्छु है अझै। र सिकाइका विभिन्न सिद्धान्तहरू, अब यो चाहिँ अघिको चाहिँ सिकाइको अर्थ परिचयसँग सम्बन्धित थियो विशेष गरेर, अब चाहिँ सिद्धान्त मात्रै छ। अब पहिलो क्वेसनतर्फ जाउँ ल। प्याब्लो ल पहिलो क्वेसनतर्फ जाउँ। प्याब्लोभियन कन्डिसनिङ अनुसार अवरोधको प्रकृति र प्रकारहरू व्याख्या गर्नुहोस् भनेको छ। ल पहिलो नम्बरको क्वेसनतर्फ जाउँ।
पहिलो नम्बरको क्वेसनतर्फ जाउँ। प्याभलोभियन कन्डिसनिङ अनुसार अवरोधको प्रकृति र प्रकारहरू व्याख्या गर्नुहोस् भनेको छ। यो प्याभलोभियनले चाहिँ एउटा कन्डिसनको एउटा थ्योरी निकाल्नु भएको छ। त्यो थ्योरीहरूको चाहिँ थ्योरीको प्रकृति र व्याख्या गर्नुपर्ने, त्यसको बारेमा, प्रकारहरूको बारेमा। प्याभलोभियन कन्डिसनिङ अनुसार अवरोध को प्रकृति र प्रकार। अवरोधको प्रकृति, पहिला अवरोधको प्रकृति। प्याभलोभियन कन्डिसनिङ अनुसार अवरोध भन्नाले शर्तित प्रतिक्रिया हैन, कमजोर हुनु, ढिलो हुनु वा अस्थायी रूपमा रोकिनु हो। जब शर्तित उद्दीपन प्रस्तुत गर्दा अपेक्षित प्रतिक्रिया देखिँदैन वा घट्दै जान्छ, त्यस अवस्थालाई अवरोध भनिन्छ। अवरोध सिकाइ प्रक्रियाको स्वाभाविक पक्ष हो र यो स्थायी नभई प्राय अस्थायी हुन्छ। अवरोधका प्रकारहरू। बाह्य अवरोध, बाह्य भनेको बाहिरबाट, जस्तै कुकुरले घन्टीको आवाज सुन्दा लार निकालियो, तर अचानक ठुलो आवाज आएपछि घन्टी सुने पनि लार नआउनु है। आन्तरिक अवरोध चाहिँ बारम्बार शर्तित उद्दीपनलाई बिना अशर्तित उद्दीपन प्रस्तुत गर्दा प्रतिक्रिया कमजोर हुँदै जान्छ, यसलाई आन्तरिक अवरोध भनिन्छ। उदाहरणको लागि घन्टी बजाइयो तर खाना नदिँदा कुकुरले क्रमशः लार निकाल्न छोड्छ। जस्तै एउटा प्याभलोभले एउटा के अरे थ्योरी, एउटा सिद्धान्त, एउटा के भन्छ त्यसलाई, उहाँ एउटा कुकुरमाथि प्रयोग गरेका थिए क्या। तपाईँहरूले सबैले पढ्नुभएकै छ त्यो। कुकुरलाई चाहिँ एउटा घन्टी बजाएर खाना दिने गरे जहिले, घन्टी बज्न साथ खाना आउन थाल्यो। अब कुकुरले के सोच्छ त, घन्टी बज्ने बित्तिकै खाना आउँछ, त्यही भएर घन्टी बज्ने बित्तिकै उसको मुखबाट लारहरू आउन थाल्यो। अनि त्यस पछाडि घन्टी बजाएर पनि घन्टी बजाएर बजाउनु बित्तिकै लार आउन थाल्यो। घन्टी बजाएर पनि खाना दिएन भने चाहिँ अब उसको आन्तरिक अवरोधहरू, बाह्य अवरोधहरू पैदा हुन थाल्छन्। विलुप्ति अवरोध भन्ने छ अर्को होइन, विलम्ब अवरोध, अनि विभेदन अवरोध, अनि शर्तित अवरोध आदि चाहिँ यो तपाईँहरूले पढ्न सक्नुहुन्छ मजाले। यो गहिरा कुराहरू छन् यो सिद्धान्तसँग सम्बन्धित। अनि अन्तिममा भन्नुपर्दा प्याभलोभियन कन्डिसनिङमा अवरोध सिकाइ प्रक्रियाको महत्त्वपूर्ण पक्ष हो। यसले प्रतिक्रिया, निमन्त्रण, विभेदन र व्यवहारको समायोजनमा सहयोग पुर्याउँछ। अब दोस्रो रहेको छ सिक्ने शास्त्रीय र अपरेटिभ कन्डिसनिङ सिद्धान्तको बिचमा तुलना र भिन्नता गर्नुहोस्। अब शास्त्रीय र अपरेटिङ कन्डिसनिङ दुवै व्यवहारवादी सिकाइ सिद्धान्तहरू हुन्, तर तिनको प्रकृति, प्रक्रिया र प्रयोगमा स्पष्ट भिन्नता पाइन्छ। तल तुलना प्रस्तुत गरिएको छ। अब तुलना चाहिँ मैले यसलाई यसरी पनि दिएको छु, यसरी पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर मुनि मैले छुट्टा छुट्टै पनि दिएको छु है, भिन्नता चाहिँ हेर्नु, कन्ट्रास्ट, शास्त्रीय कन्डिसनिङ, अपरेटिभ कन्डिसनिङ, छुट्टा छुट्टै छ, यो हेरेर पढ्नु होला है। अब समानता चाहिँ के के छ र त कम्पेरिजन गरौँ न, के के छ। दुवै व्यवहारवादी सिकाइ सिद्धान्त हुन्, दुवैमा अभ्यास र पुनरावृत्तिको भूमिका हुन्छ। यस्तै यस्तै कुराहरू छन्। निष्कर्षमा यसरी शास्त्रीय कन्डिसनिङ स्वतःस्फूर्त प्रतिक्रियाको सिकाइमा केन्द्रित हुन्छ भने अपरेटिभ कन्डिसनिङ स्वैच्छिक व्यवहारको विकासमा केन्द्रित हुन्छ। शिक्षण सिकाइ प्रक्रियामा दुवै सिद्धान्त उपयोगी छन्। अब अर्को डिफरेन्स छ संज्ञानात्मकता र निर्माणवाद सिक्ने सिद्धान्तहरू बीचको भिन्नताहरू लेख्नुपर्ने। संज्ञानात्मकताको र निर्माणवादको भिन्नता यहाँनिर प्रस्तुत गरिएको छ, हेर्नुहोला है। अब यसको निष्कर्ष संज्ञानात्मकता मानसिक प्रक्रियामा केन्द्रित रहेर सिकाइलाई संरचित र निर्देशनमुखी बनाउँछ भने निर्माणवाद विद्यार्थीको अनुभव, सहभागिता र सामाजिक अन्तर्क्रियाबाट ज्ञान निर्माणमा जोड दिन्छ। दुवै सिद्धान्तहरू शिक्षण सिकाइमा पूरक रूपमा प्रयोग गर्न सकिन्छ भनिएको छ।
अब अर्को पनि डिफ्रेन्स नै छ। यो विशेष गरेर हाम्रो पाठ, यो पाठमा चाहिँ थ्योरीहरूसँग सम्बन्धित डिफ्रेन्स नै बेसी आउने गर्दछ, त्यही भएर मैले डिफ्रेन्स नै मात्रै बेसी राखेको छु। शास्त्रीय र अपरेटिभ कन्डिसनिङ सिक्ने सिद्धान्त बिचको डिफ्रेन्स, यी यहाँनिर डिफ्रेन्सहरू छन्। यी यो त अघि हामीले परिचय पनि दिएको थियौँ है। अब हाम्रो पाठ 8, 9, 10, 11 अब रहेको छ चारवटा। पाठ 8मा उत्प्रेरणा र पुनर्बल, मोटिभेसन एन्ड रेइन्फोर्समेन्ट। अब यो चाहिँ धेरैलाई कन्फ्युजन हुने लेसन पनि रहेको छ, कन्फ्युज हुने लेसन पनि छ, सजिलो पनि छ, कन्फ्युज हुने लेसन पनि छ। योबाट बेसी क्वेसनहरू पनि आउँछन् है, यसलाई चाहिँ छुट्याउनु भएन। अब मोटिभेसन, फर्स्ट अफ अल म यो कुरा स्पष्ट पारिदिन्छु कि what is the motivation and reinforcement। Reinforcement भनेको चाहिँ बुझ्नुभन्दा अगाडि मोटिभेसन बुझौँ। मोटिभेसन भनेको चाहिँ कुनै पनि व्यक्ति जे काम गर्दैछ त्यो काम गरिराख्नको लागि दिने या त्यो काम चाहिँ राम्रो गर्दैछु, अझै अझै गर भनेर अझै उत्प्रेरणा दिनु चाहिँ मोटिभेसन हो, लाइक उत्प्रेरणा होइन। कुनै मान्छेले चाहिँ त्यो काम बिगारिसक्यो, जस्तै शिक्षकले शिक्षा अब शिक्षण पेसा चाहिँ अब नगर्ने, अब होस्, अब ऊ चाहिँ थाकिसक्यो क्या, उसलाई मन चाहिँ पर्छ तर थाकिसक्यो, अब नगर्ने भनेर ऊ एकदम भित्रदेखि हारिसक्यो, उसलाई चाहिँ अब गर्नुपर्छ है, यस्तो राम्रो, यस्तो यस्तो हुन्छ, तपाईँको कारणले भविष्य बन्छ विद्यार्थीहरूको, तपाईँ चाहिँ एउटा बाटो हुनुहुन्छ विद्यार्थीहरूको राम्रो भविष्यको बाटो हो भनेर उहाँलाई चाहिँ देखेर सम्झाउनु चाहिँ के हो त? रेइन्फोर्समेन्ट है। यति डिफ्रेन्स बुझौँ अनि हामी लेसनतर्फ पनि लागौँ न, बुझिहालिन्छ। अब लागु क्वेसनतर्फ, प्रभावकारी शिक्षण सिकाइका लागि प्रेरणाको परिभाषा र विभिन्न प्रकारका प्रेरणाको भूमिकाको व्याख्या गर्नुहोस्। अब पहिलो क्वेसन, प्रेरणाको परिभाषा र प्रभावकारी शिक्षण सिकाइमा विभिन्न प्रकारका प्रेरणाको भूमिका। प्रेरणा भनेको व्यक्तिलाई कुनै काम गर्न निरन्तरता दिन र लक्ष्य प्राप्तितर्फ अघि बढ्न गर्ने आन्तरिक वा बाह्य शक्ति हो। शिक्षण सिकाइ सन्दर्भमा प्रेरणाले विद्यार्थीलाई सिक्न इच्छुक, सक्रिय र उत्तरदायी बनाउँछ। प्रेरणाका प्रकार र तिनको भूमिका। आन्तरिक प्रेरणा, आन्तरिक भनेको आफै भित्रबाट आउने, कसैले भन्न नपर्ने। बाह्य भनेको अरूबाट आउने है। सकारात्मक प्रेरणा भनेको पुरस्कार दिने, प्रशंसा गर्ने, ल है ल है तिमी चाहिँ राम्रो, भेरी गुड, अघि मैले भने नि साइन दिने पुरै very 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 good good right हो त्यो दिनु है। अनि नकारात्मक भनेको चाहिँ दण्ड सजाय दिनु, त्यो पनि एउटा प्रेरणा हो तर नकारात्मक प्रेरणा हो। अनि प्राथमिक र द्वितीय प्रेरणा भनेको चाहिँ अब जैविक आवश्यकता, भोग, निन्द्रा सम्बन्धी, अनि द्वितीय भनेको सामाजिक र मानसिक सम्मान सम्बन्धी है। अनि यस्तो यस्तो कुराहरू छन् प्रेरणाको कुरा। प्रभावकारी निष्कर्षमा प्रभावकारी शिक्षण सिकाइका लागि प्रेरणा अनिवार्य तत्त्व हो है। शिक्षकले आन्तरिक र सकारात्मक प्रेरणामा विशेष जोड दिँदै बाह्य प्रेरणालाई सहायक रूपमा प्रयोग गर्नुपर्छ। यसो गर्दा विद्यार्थी सक्रिय, आत्मनिर्भर र दीर्घकालीन रूपमा सिकाइप्रति प्रतिबद्ध बन्छन् है। अर्को छ सिक्ने क्रममा मास्लोको आवश्यकता सिद्धान्तको पदानुक्रमको बारेमा छलफल गर्नुहोस्। मास्लो भनेको एउटा के अरे थ्योरी सिद्धान्तकार हुन् है। उहाँले दिनुभएको मास्लोस हायरार्की अफ निड्स भन्ने छ, त्यो चाहिँ मास्लोको सिद्धान्त भन्ने छ, त्यो चाहिँ हामीले चाहिँ अब पढ्नुपर्ने थियो। अब उहाँले मेन क्वेसन चाहिँ के हो भने सिक्ने क्रममा मास्लोको आवश्यकता सिद्धान्तको पदानुक्रमको बारेमा छलफल गर्नुहोस् भनेको छ। छलफल। अब्राहम मास्लोले मानव व्यवहार र प्रेरणालाई आवश्यकताहरूको पदानुक्रमका रूपमा व्याख्या गरेका छन्। यस सिद्धान्त अनुसार तल्लो स्तरका आवश्यकता सन्तुष्ट नभएसम्म माथिल्लो स्तरका आवश्यकताहरू प्रभावकारी रूपमा सक्रिय हुँदैनन्। शिक्षण सिकाइ प्रक्रियामा यस सिद्धान्तको ठुलो महत्त्व छ। अब मास्लोले चाहिँ के भनेको छ आफ्नो थ्योरीमा भने नि, मान्छेको बेसिक निडहरू पुरा नहुन्जेलसम्म उसको हाइएस्ट निडहरू चाहिँ बाहिरिँदैन भनेको छन्। जस्तै गाँस बास कपास नहुन्जेलसम्म चाहिँ मान्छेलाई चाहिँ प्रेम सम्बन्धहरू जस्ता कुराहरू आउँदैन अरे के। जबसम्म पेट भोको हुन्छ तबसम्म कसैको मायाको दयाको आवश्यकता पर्दैन अरे, हैन। उहाँले मास्लोले भन्नुभएको यो चाहिँ यसरी उहाँले एउटा चार्ट नै बनाउनु भएको छ। यहाँ पनि छ। पहिला चाहिँ पहिलो नम्बरमा चाहिँ शारीरिक आवश्यकता पर्छ, भोक, तिर्खा, निन्द्रा आदि पर्दछ भनेको। त्यस पछाडि सुरक्षा, सेफ्टी, होइन, डर, हिंसा, अपमान यस्ता कुराहरूबाट चाहिन्छ। त्यस पछाडि प्रेम र सम्बन्ध, मैले अघि भनिहालेँ, प्रेम या प्रेम होइन, लभ चाहिन्छ। पहिला भोक तिर्खाहरू चाहिन्छ भने सेकेन्ड र थर्डमा हुँदाखेरि प्रेम चाहिन्छ। र त्यस पछाडि फेरि मान्छे उच्च स्तरमा पुगेपछि सम्मानको आवश्यकता पर्छ, अरूबाट प्रशंसा, सम्मान। अनि पाँचमा पुगेपछि आत्मसाक्षात्कार पनि आवश्यक पर्छ है। अब मास्लोको थ्योरी यस्तो पदानुक्रममा यस्तो थियो, पाँचवटा क्रमिक रूपमा अघि बढ्छ। पहिला चाहिँ घाँस बाँस पक्का कपास नै रहेको छ, त्यस पछाडि मान्छेको बढ्दै बढ्दै गएर त्यसम्म पुग्छ है। अब तेस्रो र चौथोको चाहिँ मैले तपाईँहरूलाई क्वेसन मात्रै ल्याएको छु, एन्सर ल्याएको छुइनँ, म यसको थोरै व्याख्या मात्रै गरिदिन्छु ल। सिक्ने लागि बाह्य प्रेरणाबाट आन्तरिक प्रेरणाहरू बिच भिन्नता है। अनि अर्को कक्षा शिक्षणमा सुदृढीकरणको प्रयोगको व्याख्या गर्नुहोस् भन्नेको छ। यो त्यति खासै इम्पोर्टेन्ट छैन, तर मैले क्वेसन सारेको थिएँ त्यही भएर देखाइरहेको मात्रै है। अब यस पछाडि भनेको पाठ 9 को अगाडि बढौँ ल। ल लेसन 9 एकाइ 9 तर्फ अघि बढौँ है त। अभ्यास, धारणा, स्मृति र विस्मरण, practice, retention, memory and forgetting है। पहिलो प्रश्न रहेको छ, कक्षा कोठाको शिक्षणमा अभ्यासको व्यवस्थापनमा शिक्षकको भूमिकाको व्याख्या गर्नुहोस्। कक्षा कोठामा के अरे टिचिङ गर्दै गर्दाखेरि व्यवस्थापन चाहिँ कस्तो गर्नुपर्छ, हल्ला खल्लाको व्यवस्थापन, त्योसँग सम्बन्धित है कुरा बुझ्नुभयो होला। ल, कक्षा कोठामा सिकाइलाई स्थायी, प्रभावकारी र व्यवहारिक बनाउन अभ्यास अत्यन्तै महत्त्वपूर्ण हुन्छ। ल, अभ्यास अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अभ्यासको उचित व्यवस्थापन गर्न शिक्षकले विभिन्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, जसलाई यसरी व्याख्या गर्न सकिन्छ। सिकाइ उद्देश्य स्पष्ट गर्ने भूमिका है। सुरुमै सिकाइ उद्देश्य चाहिँ स्पष्ट गर्ने, त्यस पछाडि अनि अभ्यासहरू गर्न सकिन्छ। उपयुक्त अभ्यास छनौट गर्ने भूमिका है। विद्यार्थीको उमेर क्षमता अनुसार, रुचि चाहना अनुसार चाहिँ, जस्तै अब सानो उमेरका विद्यार्थीको लागि त ठुल्ठुलो त्यो जटिल प्रश्नहरू त ठिक भएन नि त, त्यस्तो खालको। अभ्यासका लागि अनुकूल वातावरण सिर्जना गर्ने भूमिका। अब चाहिँ अभ्यास गर्नु भनेको छ, हल्ला छ वातावरण चाहिँ भने कसरी गर्छ नि त, अलिक स्वतन्त्र वातावरण, अलिकति वातावरण चाहिँ राम्रो अनुकूल बनाउने प्रयास गर्ने। अर्को पनि छ स्पष्ट निर्देशन दिने भूमिका है। अभ्यास कतिखेर गर्ने, कति मैले यसो पढाउँदै गर्दा विचार गर्छु कि कक्षा कोठामा तपाईँहरू पनि कतिपय यो भिडियो हेर्दै गर्दा पढाउनुहुन्छ होला विद्यालयहरूमा, नानीहरूलाई केही कुरा दियो भने समय तोकिएन, अर्थात् केही कुरा दियो त्यतिकै भने उहाँहरूले त्यतिकै त्यो ध्यानै दिनु हुँदैन क्या। तर यति मिनटभित्रमा, यति समयभित्रमा चाहिँ सक्नुपर्छ भन्नुभयो भने उहाँहरूले छिटो छिटो गर्नु हुन्छ क्या, किनभने यो समयभित्र सकिसक्नुपर्ने हो। त्यही भएर स्पष्ट निर्देशन दिनुपर्छ, यति समय यो कुरा भनेर बुझाउनुपर्छ। समय व्यवस्थापन गर्ने भूमिका यो यहीसँग जोडिहाल्यो। अनि निरीक्षण र मार्गदर्शन गर्ने भूमिका, यो चाहिँ अब शिक्षकले गर्नुपर्यो, निरीक्षण गर्नुपर्यो, मार्गदर्शन गाइडेन्स गर्नुपर्यो, यसरी है नानी हो यो भएन यसरी है भनेर कुरा गर्नुपर्यो। त्रुटि सच्याउने, प्रतिक्रिया दिने भूमिका पनि त्यहीसँग सम्बन्धित भएको, त्रुटिहरू सच्याइदिने होइन। अनि प्रेरणा प्रदान गर्ने भूमिका, अब उहाँहरूलाई बेला बेलामा हौसला प्रोत्साहन दिने। व्यक्तिगत भिन्नताको ख्याल गर्ने भूमिका, अब शिक्षकको के भूमिका हुन्छ त अभ्यास गर्ने क्रममा भने व्यक्तिगत अब प्रत्येक, जस्तै मेरै कक्षा कोठामा पनि धेरै हुनुहुन्छ, कोही चाहिँ यति स्लो ह्यान्डराइटिङ छ कि उहाँको एक दुईजना हुनुहुन्छ क्या, यति स्लो ह्यान्डराइटिङ छ कि 3 घन्टा साँच्चै साँच्चै भनेको मैले गराउँदा उहाँहरूलाई ट्युसन पढाउँदाखेरि म शनिबारको दिन, शुक्रबार शनिबारको दिन चाहिँ म अलिक 3 घन्टा 4 घन्टा त्यही नानीको कारणले गर्दा अलिक बेसी पढाउँछु कि। अरू बेला चाहिँ नर्मली 1-2 घन्टा पढाउँछु, शुक्रबार शनिबारतिर चाहिँ म पनि फ्री हुन्छु र 3-4 घन्टा पढाउँछु। अब त्यो 3-4 घन्टामा 2 पन्ना पनि लेखिसक्दैन क्या त्यो नानीले, 4मा पढ्ने नानीले 2 पन्ना पनि लेखिसक्दैन, त्यस्तो स्लो ह्यान्डराइटिङ छ। अब उसलाई अलिअलि दण्ड सजाय पनि दिएर, अलिअलि प्रोत्साहन पनि दिएर अलिअलि सुधार चाहिँ हुँदैछ, तर त्यस्तो पनि हुन्छन् विद्यार्थी। अनि त्यस्तो भएपछि अब व्यक्तिगत भिन्नता छ होइन, व्यक्तिअनुसार चाहिँ भिन्नता छ, तर त्यसलाई पनि ख्याल गर्दै आवश्यक अभ्यासहरू चाहिँ गराउनुपर्छ। अनि अर्को छ अभ्यासको मूल्याङ्कन गर्ने भूमिका। अभ्यासको चाहिँ अब मूल्याङ्कन गर्नु पऱ्यो नि त, अभ्यास मात्रै गराएर भएन, अभ्यास भएको छ कि छैन, उहाँले कतिको गर्नुभएको छ भन्ने कुरा हेर्नुपर्छ। अब हामी दोस्रो क्वेसनतर्फ लाग्यौँ। Discuss the stages of memory applied in teaching learning situation. शिक्षण सिकाइ अवस्थामा लागू हुने स्मृतिका चरणहरूको चर्चा गर्नुहोस्। अब शिक्षण सिकाइ अवस्थामा लागू हुने स्मृतिका चरणहरूको चर्चा गर्नुहोस् भनेको छ। अब चरणहरू के छ त? स्मृति भनेको मेमोरी हो, भनेको सिकिएको अनुभव वा ज्ञानलाई ग्रहण गर्ने, भण्डारण गर्ने र आवश्यक पर्दा पूर्ण स्मरण गर्ने मानसिक प्रक्रिया हो। शिक्षण सिकाइ प्रक्रियामा स्मृतिका मुख्यतः 3 चरणहरू लागू हुन्छन्, जसको भूमिका तल चर्चा गरिएको छ। अब अर्को छ ग्रहण वा सङ्केतन चरण। पहिलो चरण के हो त भन्दाखेरि शिक्षण सिकाइ अवस्थामा लागू हुने स्मृतिका चरणहरू ग्रहण वा पहिला मेमोरीको पहिलो चरण के हो भन्दाखेरि पहिला ग्रहण गर्ने। पहिला शिक्षकले के पढाउनु भएको छ, के गर्नुभएको छ, शिक्षकले व्याकरण पढाउँदा नियमसँगै उदाहरण र अभ्यास गराउँदा विद्यार्थीले सहजै ग्रहण गर्छन् है। ग्रहण गराउने पहिला त्यो विशेष कुराहरू, जस्तै शिक्षकले पाठलाई सरल, स्पष्ट र आकर्षक रूपमा प्रस्तुत गर्नुपर्छ। चित्र, चार्ट, उदाहरण, कथा, गतिविधि आदिबाट गराउनुपर्छ। सरल रूपले जसरी भए पनि आज कुन विषयवस्तुको बारेमा पढाउँदै हुनुहुन्छ त्यो विषयवस्तुको बारेमा चाहिँ विद्यार्थीलाई ग्रहण गराउने है। अनि अर्को स्टेज छ भण्डारण वा रिटेन्सन चरण है। मेमोरीको पहिलो चरण के भयो त? ग्रहण गराउने, बेसिक त्यो कन्सेप्ट बसाउने विद्यार्थीलाई। कसरी तपाईँले अब कुनै कथा सुनाउँदै हुन्छ भने त्यसको नाट्य पुरै उफ्रिएर अब कसरी पुरै इन्ट्रेस्टिङ तरिकाले कसरी गराउनुहुन्छ प्रस्तुत गर्ने पहिलो। दोस्रो भण्डारण वा रिटेन्सन चरणमा चाहिँ अब गणितका सूत्रहरू बारम्बार अभ्यास गराउँदा विद्यार्थीले लामो समयसम्म सम्झन सक्छन्। यो चाहिँ अब भण्डारण वा रिटेन्सन भनेको चाहिँ बारम्बार त्यसलाई दोहोऱ्याउने, भण्डारण गर्ने, त्यो जानकारी गराएपछि बारम्बार त्यसलाई प्र्याक्टिस गरिरहनु चाहिँ के हो त भन्दाखेरि भण्डारण वा रिटेन्सन चरण हो। अब यो फेरि पूर्ण स्मरण पनि त्यहीसँग सम्बन्धित हुन्छ। परीक्षामा विद्यार्थीले पढेका पाठ सम्झेर उत्तर लेख्नु पुनः स्मरण हो। अब यो चाहिँ भण्डारण गरेको ज्ञान आवश्यक पर्दा पुनर्स्मरण वा पहिचान गर्ने चरण नै स्मृतिको तेस्रो चरण हो। यो बारम्बार दोहोऱ्याइरहने, अभ्यासहरू गरिरहने पूर्ण स्मरण हो है। अब यसरी नै यसरी गरियो भने चाहिँ मेमोरीको 3 चरणहरू पार हुन्छन्। निष्कर्षमा शिक्षण सिकाइ प्रक्रियामा स्मृतिका चरण इन्कोडिङ, स्टोरेज एन्ड रिट्राइभल एकअर्कासँग घनिष्ठ रूपमा सम्बन्धित छन्। शिक्षकले यी चरणहरूको सही प्रयोग गर्न सकेमा सिकाइ स्थायी, प्रभावकारी र व्यवहारिक बन्ने गर्दछ है। यी चरणहरूलाई ख्याल गर्नुपर्छ। पहिला प्रस्तुत गर्ने, त्यस पछाडि प्र्याक्टिसहरू गराउने कामहरू गर्नुपर्दछ है। अब तेस्रो क्वेसनतर्फ लागौँ। बिर्सनुको सैद्धान्तिक कारणहरू के के हुन्? बिर्सनुको है, फर्गेटिङ भनेको बिर्सनुको सैद्धान्तिक कारणहरू के के होला नि त? तीमध्ये एउटालाई उदाहरणसहित व्याख्या गर्नुहोस्। अब तपाईँहरू कतिपयले सोच्नुहोला बिर्सनु यस्तो हामीले साइकोलोजीमा किन पढ्छ भनेर, किन पढ्नुपर्छ भनेर।
किनभने तपाईँ बि.एड पढ्दै हुनुहुन्छ। बि.एडको अर्थ तपाईँले शिक्षण क्षेत्रतिर चाहिँ अघि बढ्नुभएको छ। अनि विद्यार्थीहरू बिर्सिन्छन् पढ्दै गर्दा हैन। अनि त्यो बिर्सनुको कारण के हो, तपाईँले सैद्धान्तिक कारण थाहा पाउनु पर्यो। थाहा पाएर विद्यार्थीलाई चाहिँ सुझाव सल्लाह दिनु पर्यो, विद्यार्थीको चाहिँ अब भविष्य उज्जवल बनाउनु पर्यो। त्यही भएर पढ्नुपर्छ है। यो बिर्सनुको सैद्धान्तिक कारण के होला त? मनोविज्ञानमा बिर्सनु फर्गेटिङलाई विभिन्न सिद्धान्तका आधारमा व्याख्या गरिएको छ। बिर्सनुका मुख्य सैद्धान्तिक कारणहरू यस प्रकार छन्। सामान्यतया बिर्सनु त्यति ठुलो कुरा होइन मेरो नजरमा, किनभने हरेक कुरा दिनभरिमा कतियौँ कुरा भएको हुन्छ नि, सबै याद राखियो भने त हुन्छ त? हुँदैन। त्यही भएर बिर्सिनु सबै बिर्सिनुपर्छ, तर तपाईँले जरुरी के के छ, के के पढेको कुराहरू बिर्सिनु हुँदैन भने पढेको कुराहरू बारम्बार बारम्बार याद दोहोऱ्याइरहने, त्यो बिर्सिँदै बिर्सिँदैन, त्यो कुराहरू छँदैछन्। अझ यहाँ थ्योरीहरूमा अघि बढौँ है त। ट्रेस डिकेस थ्योरी, स्मृति छाप क्षय सिद्धान्त, यो सिद्धान्तहरू रहेका छन् बिर्सनुसँग सम्बन्धित, बिर्सनुका मुख्य सिद्धान्तहरूसँग सम्बन्धित है। हस्तक्षेप सिद्धान्त, पुनर्स्मरण, असफलता सिद्धान्त, यस्ता यस्ता कुराहरू रहेका छन् है। अब व्याख्या गर्नुपर्दा हस्तक्षेप सिद्धान्त भनेको के हो त भन्दाखेरि हस्तक्षेप सिद्धान्त अनुसार नयाँ सिकाइले पुरानो सिकाइलाई बाधा पुर्याउँदछ वा पुरानो सिकाइले नयाँ सिकाइलाई असर गर्दा बिर्सनु हुन्छ। यस सिद्धान्त अनुसार स्मृतिहरू एक अर्कासँग टक्राउँदा बिर्सने अवस्था उत्पन्न हुन्छ। हस्तक्षेपका प्रकारहरू के कस्ता छन् त भन्दाखेरि अग्रगामी हस्तक्षेप, यो चाहिँ विद्यार्थीले पहिले सिकेको पुरानो मोबाइल नम्बरको कारण नयाँ मोबाइल नम्बर सम्झन नसक्नु है। जस्तै तपाईँहरूको आज के अरे तपाईँले आज जस्तै काल पढ्नुभयो, नेपालीमा काल पढ्नुभयो, अब भोलि गएपछि तपाईँले चिट्ठी लेख्न सिक्नुभयो भने त्यो काल अलिअलि बिर्सिन्छ क्या, चिट्ठी याद रहन्छ भोलिको दिनमा, किनभने भोलिको एक्टिभली सिक्नुभएको त चिट्ठी हो नि त, काल बिर्सिन्छ, त्यसको लागि फेरि पुनरावृत्ति गर्नु पर्यो हो, त्यो कुराहरू छँदैछन् है। अब हस्तक्षेपको कुराहरू भयो। शैक्षिक टिचिङ लर्निङ रिलेभेन्स चाहिँ के छ त भन्दाखेरि शैक्षिक महत्त्व चाहिँ के छ भन्दाखेरि एउटै समयमा धेरै विषय वा समान सामग्री नपढाउनु उपयुक्त हुन्छ। अब के अरे यो मेमोरीको लागि चाहिँ फर्गेटिङ कम गर्न चाहिँ के के गर्नुपर्छ त भन्दाखेरि पहिला त एउटै समान किसिमको सामग्रीहरू नपढाउनु नै उपयुक्त हुन्छ क्या एउटै समयमा। पुनरावृत्ति र अन्तराल सहित सिकाइ गराउँदा हस्तक्षेप कम हुन्छ। शिक्षकले समान प्रकृतिका विषयहरू बीच स्पष्ट भिन्नता देखाउनु पर्दछ। निष्कर्षमा भन्नुपर्दाखेरि सिद्धान्तले बिर्सनुलाई सिकाइ बीचको टकराउको परिणामका रूपमा व्याख्या गर्छ। शिक्षण सिकाइ प्रक्रियामा यसको ज्ञानले शिक्षकलाई प्रभावकारी योजना बनाउन सहयोग पुर्याउँछ। अब चौथो अर्थात् यो लेसनको चाहिँ मैले अन्तिम क्वेसनै सेकेन्ड लास्ट क्वेसन, पाँचवटा मैले क्वेसन बनाएको छु। यो चौथो क्वेसन छ, स्मरण शक्ति सुधार र बिर्सन नियन्त्रण गर्ने उपायहरू सुझाव दिनुहोस्। पहिला त suggest the measures of improving memory and controlling forgetting है। बिर्सने कसरी चाहिँ बिर्सनबाट रोक्न सकिन्छ आफूले आफूलाई र स्मरण शक्ति चाहिँ तेजिलो कसरी बनाउने भन्ने छ। स्मरण शक्ति सुधार र बिर्सन नियन्त्रण गर्ने उपायहरू। स्मरण शक्ति सुधार्नु र बिर्सन नियन्त्रण गर्नु प्रभावकारी शिक्षण सिकाइको मुख्य आधार हो। मनोवैज्ञानिक सिद्धान्तका आधारमा अपनाउन सकिने प्रमुख उपायहरू तल प्रस्तुत गरिएको छ। ध्यान र एकाग्र। अब त्यो सबैभन्दा पहिला त हरेक त्यो शास्त्रहरूले पनि भन्छ क्या, कुनै पनि कुरा सिक्नु छ भने चाहिँ पहिला ध्यान गर्नुपर्छ, एकाग्र हुनुपर्छ, अनि अर्थपूर्ण सिकाइ गर्नुपर्छ। रटान मारेर नबुझिकन सिक्ने होइन, बुझेर सिक्नुपर्छ। अनि अभ्यास र पुनरावृत्ति गर्नुपर्छ। कुनै पनि कुरा चाहिँ बिर्सिनु छैन अनि बारम्बार बारम्बार गर्नुपर्छ कि। जस्तै आज मैले साइकल कुदाउनु सिकेँ, तर आज मात्रै सिकेँ, भोलिदेखि सिकिनँ भने त त्यो बिर्सिन्छु नि त म।
बारम्बार बारम्बार सिकिरह्यो, भोलि पनि गरे पर्सि पनि चलायो भने त सिक्छु नि त म साइकल। त्यही भएर पुनरावृत्ति अभ्यास गर्नु जरुरी छ। बहुइन्द्रिय प्रयोग, अब कुनै पनि कुरा बिर्सिनु छैन भने चाहिँ तपाईँले यसो ख्याल गर्नुभएको होला, कुनै अडियो सुन्नुभएको छ तपाईँले भने त्यो बिर्सिहाल्नु भएको छ, बिर्सिहाल्नुहुन्छ प्रायः जसो, पढ्नुभएको छ भने बिर्सिहाल्नु भएको छ। तर कुनै भिजुअल्सहरू हेर्नुभएको छ, सुन्नुभएको छ, पढ्नुभएको छ, जस्तै फिल्म हेर्नुभएको छ भने त्यो फिल्म चाहिँ सजिलै भुलाउन गाह्रो पर्छ। त्यही भएर बहुइन्द्रियको प्रयोग गर्ने, हेर्दाखेरि आँखाको प्रयोग भयो, अनि सुन्दाखेरि कानको प्रयोग भयो होइन, अनि त्यस पछाडि अलिकति टच हुन्छ, सुन्ने, हेर्ने, बोल्ने, अलिकति प्रतिक्रिया पनि दिँदा भयो त्यसको बारेमा, त्यस्तो कुरा छन्। प्रेरणा र रुचि विकास, विद्यार्थीको रुचि अनुसार सिकाइ गराउँदा बिर्सने सम्भावना कम हुन्छ है। विद्यार्थीको प्रेरणा र रुचि अनुसारको सिकाइ गराउनुपर्छ। उचित विश्राम र स्वास्थ्य, पर्याप्त निद्रा, सन्तुलित आहार र आरामले स्मरण शक्ति बढाउँछ। अब तेजिलो स्मरण शक्तिको लागि विश्राम, स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ, व्यवस्थित अध्ययन पनि गर्नुपर्दछ। जतिखेर पाए त्यतिखेर पढ्ने कुरा पनि भएन, हस्तक्षेप नियन्त्रण गर्नुपर्छ। अघि हस्तक्षेपको बारेमा हामीले कुरा गरिहाल्यौँ। पूर्ण स्मरणको अभ्यास गर्ने, प्रश्नोत्तर, क्विज, छलफल र परीक्षाले पूर्ण स्मरण क्षमतामा सुधार ल्याउँछ। यसरी स्मरण शक्ति सुधार र बिर्सन नियन्त्रण गर्न शिक्षक र विद्यार्थी दुवै सचेत हुनुपर्दछ। ध्यान, अभ्यास, अर्थपूर्ण सिकाइ, प्रेरणा र स्वास्थ्यको उचित व्यवस्थापनबाट स्मरण शक्ति दीर्घकालीन र प्रभावकारी बनाउन सकिन्छ। अब हाम्रो पाँचौँ क्वेसन रहेको छ। पाँचौँ क्वेसन, उदाहरणहरूको साथ निराशाको समायोजन संयन्त्रको बारेमा छलफल गर्नुहोस् भनेको छ। निराशा भनेको फ्रस्ट्रेसन तब उत्पन्न हुन्छ जब व्यक्तिको चाहना, आवश्यकता वा लक्ष्य पुरा हुन अवरोध आउँछ। यस्तो अवस्थामा व्यक्ति मानसिक सन्तुलन कायम राख्न विभिन्न समायोजन संयन्त्र अपनाउँछ। यी संयन्त्रहरू केही सकारात्मक रचनात्मक हुन्छन् भने केही नकारात्मक रक्षात्मक पनि हुन सक्छन्। तल प्रमुख समायोजन संयन्त्रहरू उदाहरणसहित छलफल गरिएको छ। आकर्षण, अर्को छ पढ्नुलाई पलायन, अर्को तर्कीकरण, अर्को प्रतिपूर्ति, अर्को आरोपण, अर्को छ पछाडि फर्कनु, अर्को ऊर्ध्वीकरण होइन, ऊर्ध्वीकरण भन्ने छ, सब्लिमेसन, अनि अर्को छ कल्पनामा हराउनु। यसरी चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यस पछाडि हामी लेसन 10, यो इम्पोर्टेन्ट है, सिकाइको स्थानान्तरण भन्ने लेसन छ। अनि अर्को लास्ट अर्को एउटा लेसन छ, त्यस पछाडि सकियो है। सिकाइको स्थानान्तरण भनेको ट्रान्सफर अफ लर्निङ है, आफूसँग भएको ज्ञान सिप चाहिँ अरूमा हस्तान्तरण गर्नु। अब यो विषय के छ त? साइकोलोजी भनेपछि मनोविज्ञान। शिक्षकले पढ्नुपर्ने विषय हो नि त यो। त्यही भएर ट्रान्सफर भनेको कसले कसलाई ट्रान्सफर गर्ने त? शिक्षकले विद्यार्थीलाई। शिक्षकसँग भएका ज्ञान सिपहरू चाहिँ विद्यार्थीमा ट्रान्सफर गर्नु चाहिँ यो ट्रान्सफर अफ लर्निङको मेन थिम हो है। सिकाइको हस्तान्तरणलाई परिभाषित गर्ने र शिक्षण सिकाइमा सिकाइ हस्तान्तरणको भूमिकाको व्याख्या गर्ने। अब यो चाहिँ मैले धेरै पढिरहिनँ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट भए तापनि मैले मजाले व्याख्या गरिदिएको छु, यसो पढ्नु होला है। यो भिडियो लामो भयो कि त्यही भएर अलिक सर्ट बनाउनु खोजेको, यसरी पढ्नु होला ल। अब मैले धेरै भन्नुभन्दा पनि तपाईँहरूले पनि पढ्नु होला, भिडियो लामो के बनाउनु होइन। हुन त व्याख्या गर्दाखेरि अझै राम्रो हुन्थ्यो होला, तर भिडियो लामो हुन्छ, तपाईँ एक्जामको एक दिन अगाडि हेर्ने बानी हुन्छ भिडियो। ल, दोस्रो छ ट्रान्सफर अफ लर्निङ भनेको के हो, सिकाइ स्थानान्तरणको प्रभाव पार्ने कारकहरू ओइल्याउनुहोस्। ल, यो पनि एउटा कुरा भनिरहन्छु म फेरि भोलि तपाईँहरूको यो वस्तुगत विषयगत प्रश्नहरू भयो, अब वस्तुगत प्रश्नहरू पनि मोस्ट इम्पोर्टेन्ट वस्तुगत प्रश्नहरू पनि अर्थात् अब्जेक्टिभ क्वेसनहरू पनि लिएर आउनेछु भोलिको दिनमा। यसो जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है। ल, म फेरि भोलि पनि लिएर आउँछु भिडियो, तपाईलाई युजफुल लिएर आउँछु। शिक्षाको हस्तान्तरणको सैद्धान्तिक अवधारणाको वर्णन गर्नुहोस्, यो पनि पढ्नु ल, तपाईहरुको लागि एकदम महत्त्वपूर्ण छ, अलिक रोकेर पढ्नु होला। ल यो रोकेर पढ्नु होला है। ल अब अर्को एउटा प्रश्न, स्मृति बिर्सने र सिकाइको स्थानान्तरण बीचको सम्बन्ध व्याख्या गर्नुहोस्। यसको सम्बन्ध के छ त भन्दाखेरि यस्ता कुराहरू छन्। अब हामी लेसन 11 अर्थात् आधारभूत शैक्षिक प्रक्रिया बेसिक इन्स्ट्रक्सनल प्रोसिड्योर्समा गइसक्यौँ। अन्तिम एकाइ हो यो चाहिँ। यसको पनि क्वेसन छ, शिक्षण प्रक्रियाको अवधारणा व्याख्या गर्नुहोस्। कन्सेप्ट अफ इन्स्ट्रक्सनल प्रोसिड्योरको परिचय तपाईहरु हेर्न सक्नुहुन्छ, पढ्नु होला है। अब दोस्रो प्रश्न, मौखिक सिकाइको आन्तरिक र बाह्य अवस्थाको बारेमा छलफल गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ, मैले मजाले दिएको छु, तपाईले मजाले हेर्न सक्नुहुन्छ है। अब अर्को क्वेसन, 3 आधारभूत सिक्ने शर्तहरू व्याख्या गर्नुहोस्। विद्यार्थीका लागि सिप सिक्नु किन आवश्यक छ? कति राम्रो क्वेसन छ हैन, सिप सिक्नु किन आवश्यक छ विद्यार्थीको लागि? यहाँ हेर्न सक्नुहुन्छ, why skill learning is essential for student, अनिवार्य छ, जरुरी छ किन? अब अर्को प्रश्न, सजायलाई आधारभूत सिक्ने अवस्थाको रूपमा वर्णन गर्नुहोस् हैन। पनिसमेन्ट दिनु चाहिँ एकदम सिकाइकै एउटा कन्डिसन हो भनेर व्याख्या गर्नुहोस्। कसरी हो त? मजाले हेर्नु होला। सिकाइ चाहिँ दुई प्रकारको हुन्छ है मुख्य गरेर, सकारात्मक सिकाइ र सकारात्मक सजाय कि सिकाइ भने मैले सजाय। सजाय चाहिँ मुख्य दुई प्रकारको हुन्छ, सकारात्मक सजाय र नकारात्मक। सकारात्मक भनेको चाहिँ उसलाई चाहिँ होमवर्क दिएको थियो, उसले होमवर्क गरेन, अब भोलिको दिनमा झन् दुई पन्ना होमवर्क या अब डबल होमवर्क दिनु, यो चाहिँ सकारात्मक सजाय हो। यो चाहिँ उसलाई चाहिँ अब शारीरिक रूपमा कष्ट भएन, तर अब अलिकति अभ्यास पनि अझै बढ्दै बढ्यो, अनि अब भोलिदेखि गरेर आउने भयो, त्यस्तो हुन्छ है। अनि नकारात्मक भनेको कुट्ने पिट्ने यस्तो त्यो कुराहरू भइगयो। ल यिनीहरू पढ्नुभयो होला। ल निष्कर्षको कुरा पनि यहाँनिर छँदैछ। ल आजको भिडियो चाहिँ यहीँनिर म the end. Subscribe, thank you so much है, यहाँसम्म भिडियो हेरिदिनु भयो। अब भोलि फेरि म लिएर आउनेछु साइकोलोजीकै अब्जेक्टिभ क्वेसनहरू, most important question with solution अब्जेक्टिभको। यो पछाडि फेरि म अरू अरू सब्जेक्टको पनि ल्याउने छु, त्यही भएर सब्सक्राइब गरेर चाहिँ जोडिरहनु होला। हस् त धन्यवाद हजुरहरूलाई, परीक्षाको धेरै धेरै शुभकामना छ है।